सम्पूर्णमा नमस्कार। म आज तपाईलाई यस्तो खालको एक्सप्रेसनहरूलाई कसरी सल्भ गर्ने भनेर चाहिँ मैले जानेका कुराहरू सेयर गर्दैछु। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ, प्लिज लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला है। अब यस्तो खालको एक्सप्रेसनमा चाहिँ हामीले पावरमा हेर्दाखेरि यिनीहरूको चाहिँ जेनरल कमन सेन्सले पनि के भन्छ भने x minus 1 र x minus 2 को चाहिँ कमन डिफरेन्स चाहिँ कति छ त? 1 छ डिफरेन्स। त्यसो भइसकेपछि अब यो 13 पनि कस्तो हुनुपर्छ त यो एक्सप्रेसन इक्वल हुनको लागि? यो पनि चाहिँ या त टूको समथिङ पावर र यतापट्टि चाहिँ प्लस कति हुनुपर्छ त? 3 को समथिङ पावर हुनुपर्छ। अनि बल्ल हामीले यहाँ चाहिँ x को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ है। त्यस्तै जस्तो अब मैले चाहिँ यो 13 लाई चाहिँ फ्याक्टराइज गरेर हेर्छु। यो फ्याक्टराइज गर्दाखेरि चाहिँ 2 को कुनै पावर र 3 को पावरको चाहिँ डिफरेन्स चाहिँ कति हुनुपर्छ त? एज लाइक 1, यसको जस्तै 1 हुनुपर्छ। 1 भयो भने बल्ल मिल्छ। त्यसो भए मैले यसलाई 2 को चाहिँ पावर 1 अनि 2 को पावर 1 2 अनि 3 को पावर 1 चाहिँ कति त? 3 नै भइहाल्यो। अनि 2 को पावर 2 भनेको 4, 3 को पावर 2 भनेको कति त? 3 को पावर चाहिँ 2 भनेको कति हो त? यो चाहिँ 3 3 जा 9 भयो हैन। त्यसपछि 2 को पावर 3 भनेको कति हो त? 8। अनि 3 को पावर 3 भनेको कति हो त? 27। अनि 2 को पावर 4 भनेको कति हो त? 2 को पावर 4 भनेको चाहिँ 16 भयो हैन। त्यसपछि 3 को पावर 4 भनेको कति हो त? 81 हो। अनि 2 को पावर 5 भनेको कति हो त? 32 हो। अब यहाँबाट हामीले यस्तो नम्बरहरू चोइस गरौँ जसको चाहिँ पावरको डिफरेन्स चाहिँ कति हुनुपर्छ त? 1 है। जस्तो कि यसको र यसको चाहिँ डिफरेन्स चाहिँ कति त? यसको र यसको डिफरेन्स चाहिँ कति हुन्छ? 1। भनेपछि के 32 र चाहिँ 81 चाहिँ जोड्दाखेरि कति हुन्छ? 3 अनि 130 है। अब यस्तै गरी चाहिँ यसको र यसको डिफरेन्स पनि लिन सक्ने भयो है। तर चाहिँ यसको चाहिँ दुईवटाको सम चाहिँ कति आउँदैन त? 130 आउँदैन। त्यसैले चाहिँ यो कति हुनुपर्छ त? यस्तोमा यसको चाहिँ हेर्नुहोस् त, 2 को power x minus 1 plus 3 को power x minus 2 is equal to कति हुनुपर्छ? 2 को पावर कति त? 5 प्लस 3 को पावर कति हुनुपर्दो रहेछ त? 4 है। अब दुईटा एक्सप्रेसन लेफ्ट राइट र राइट साइड चाहिँ के भयो त? इक्वल भयो। त्यसैले हामीले चाहिँ यदि बेस बराबर छ भने हामीले पावर पनि के लेख्छौँ त? बराबर है। पावर पनि के हुन्छ त? बराबर हुन्छ। त्यसो भए x minus 1 is equal to 5। Similarly 3 3 यो बेस चाहिँ इक्वल छ भने यसको पावर पनि बराबर हुन्छ। Or x minus 2 is equal to 4. So x is equal to 5 plus 1, x is equal to कति त? 6 त। अनि this one or x is equal to 4 plus 2, यो माइनस 2 लाई उता लैजाँदा therefore x बराबर कति त? 6। यसरी चाहिँ यस्तो चाहिँ सल्भ गर्न सकिन्छ। मेरो भिडियो कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।